आजको भिडियो यहाँबाट सुरु हुन्छ। This is यो रोड चाहिँ अलि अगाडिदेखि यता हो भने एससिजे, यताबाट चाहिँ मेन रोड जोडिन्छ ठ्याक्कै सिधा अगाडि। Tamil Nadu television film institute. 6 बजेर 14 मिनट भयो, तर पनि गर्मी छ। यहाँबाट चाहिँ अगाडि बिच, एलिट बिच, मरिना बिच, तिन चारवटा ठाउँ छ। 4 किलोमिटर छ। यो 4 किलोमिटरमा 40 मिनट लाग्छ। अटो पनि लिएर जान सकिन्छ है, तर म चाहिँ एक्लै हिँडेँ। सब साथीहरू व्यस्त छन् कलेजमा पढ्नमा, असाइनमेन्टमा। मैले असाइनमेन्ट सकेँ, then म निस्केँ। यहाँ अगाडि इन्दिरानगर रेलवे स्टेसन छ, त्यहाँबाट चाहिँ ट्रेन पाउँदैन होला मरिनाको। तर अटोमा लियो भने, अटोमा गयो भने यहाँबाट 300 रुपियाँ जति लाग्छ लगभग। तर यहाँको ऱ्यापिडो, उहाँको नेपालको पठाओ जस्तै ऱ्यापिडो र अरू विभिन्न छ, त्योहरू गऱ्यो भने चाहिँ अलिक सस्तो हुन्छ। तर मसँग केही पनि छैन, सिम पनि छैन, मसँग नेट पनि छैन, त्यसरी मैले चाहिँ केही पनि गरिनँ। हिँड्दै जान्छु, जहाँसम्म पुग्छु पुग्छु, हेरौँ। यहाँको राम्रो चाहिँ के भने चाहिँ रुखहरू चाहिँ जोगाएर राखेको कि, किनभने यहाँ धेरै गर्मी हुन्छ नि त, सायद त्यसैले होला रुखहरू चाहिँ जताततै देख्न सकिन्छ। यो चाहिँ इन्दिरानगर स्टेसन पारीको छ। पुलिसवाले भाइ साहब इधर मोबाइल देखेर, नेपालको जस्तै मोबाइल देखेर बसिरहेको। We are going from here that side. चेन्नई आएको चाहिँ लगभग कति 27 जुनमा आएको भने चाहिँ आज 10 जुलाई, then 10 जुलाई भनेपछि धेरै भइसक्यो। धेरै नै भइसक्यो। म फर्स्ट टाइम एक्लै निक्लिरहेको छु आज बिचतिर। इधर से चलो भाइ, इधर भी है रास्ता, रास्ता है। हाय हाय। यहाँ चाहिँ मेट्रो रेलको काम गरिरहेको चाहिँ यहाँ एउटा स्टेसन बन्दैछ। चेन्नईमा पनि मेट्रो रेलको चाहिँ कामहरू दियोस्, गजबसँग गरिरहेको यिनीहरूले। हामी जाने यता कि यता? I think यता। Let's go from here. इधर से चलो भाई। इधर अच्छा है थोड़ा। I think this यता मिल्दो रहेछ हरियो चिज। त्यहाँदेखि मान्छेले किन यता पनि रहेछ एउटा बाटो चाहिँ, कस्तो राम्रो ठाउँ रहेछ है। Police police. Market is so good. गर्मी हुन्छ होला धेरै, त्यसकारण रुख चाहिँ बचाएर राखेको क्या यिनीहरूले। तर यो चाहिँ राम्रो लाग्यो मलाई। I think this is apartment residential. बढिया है जग्गा। यस्तो चप्पल लगाउने एउटा घटाइदियो भने चाहिँ ढुङ्गा पस्छ कि भित्र ढुङ्गा। मस्ती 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 गरेर खाने। किन बोक्छन् भाइ? Marble towers. यहाँबाट स्ट्राइ यो बाटो यहाँ जोडियो होइन। त्यसपछि अब यहाँबाट लेफ्ट लेफ्ट जाने होइन। यस मरिन बिचको बाटो रहेछ यो। ओ this is nice. यो बाटो चाहिँ अलिक राम्रो रहेछ। यो चाहिँ पब्लिक, यहाँको पब्लिक गाडी। उताको तुलनामा यो हुन्छ त्यो एक्सप्रेस हाइवे हो, तर यो चाहिँ यहाँको साइड त के भन्ने यो बिचको हाइवे होला, मरिन छेउको हाइवे भएको हुनाले यता सफा चाहिँ छ क्या अलिकति। तर ट्राफिक रुल चाहिँ उहाँको जस्तै हुँदैछ, नेपालको जस्तै, जो जताबाट छिरे नि छिरे मतलबै छैन। यो चाहिँ superstar in Tamil Nadu Vijay Thalapathy, यो सुपरस्टार थिए, तर अहिले पोलिटिकल पार्टी खोलेका छन्। त्यस कारण धेरैले चाहिँ अहिले पछिल्लो समय उनलाई मन पराउँदो रहन्छन्, पोलिटिक्समा लाग्यो भनेर धेरैले मन पराउँदो रहन्छन्। यहाँ यसो बुझ्दाखेरि र तमिल फिल्म इन्डस्ट्रीको सबभन्दा सुपरस्टार फेरि रजनीकान्त हुन्, रजनीकान्त र कमल हसन। यहाँ चाहिँ आफूभन्दा ठुलो मान्छेलाई चाहिँ सम्मानित चाहिँ के भन्ने, सम्मान गरेर भन्ने चाहिँ किन अन्ना, हाम्रोतिर दाई भने जस्तै आफूभन्दा ठुलो मान्छेलाई चाहिँ सम्मान गरेर अन्ना भन्दो रहेछ, अन्ना। ओके, रजनीकान्त र कमल हसनको चाहिँ टक्कर हो तमिल फिल्म इन्डस्ट्रीमा। त्योभन्दा माथिल्लो चाहिँ तेलुगु फिल्म इन्डस्ट्री हो। यहाँ चाहिँ थुप्रै छन् स्टारहरू, तर तमिल सुपरस्टार चाहिँ रजनीकान्त नै मान्छ यिनीहरूले। रजनीकान्तको घर चाहिँ यहाँबाट सिधै माथि, मैले बुझेअनुसार चाहिँ मरिना बिच त्यहाँ छ भनेर मलाई एकजना चाहिँ मेरो ग्रुप पार्टनर आन्ध्र प्रदेशको साथीले भनेको। अनि त्यो बाटो हिँड्नुपर्छ होला सायद, त्यो बाटो गयो भने बिचमा पुगिन्छ होला। One way. बस पनि ठाउँ अनुसार फरक छ नि। यो एरियामा चल्ने बस कस्तो राम्रो छ हेर्नु, इलेक्ट्रिक, सफा, दामी। तर उता चल्ने बस कस्तो नराम्रो छ फेरि। यो बिच भयो नि त, अलिकति राम्रो एरिया भयो नि त, त्यसरी होला। रेसिस्ट। तर यो राम्रो छैन। मान्छेहरू घर जानलाई बस वेटर गरेर बसिरहेछन्। यो चाहिँ बाटाको सोरुम थियो, मसँग एउटा जुत्ता थियो, बाटा होइन बाल्ट्रा जस्तो लाग्यो मलाई। यदि त्यो बाटाको यहाँ सोल पाइन्छ भने त्यो सोल चेन्ज गर्नु पर्थ्यो, तर मैले त्यो बुट नै देखेन। मसँग सिम पनि छैन, मसँग ओन्ली क्यास छ। बिरालो चाहिँ धेरै हुन्छ, बिरालो जताततै बिरालो। अनि गुगल म्याप पनि छैन, के पनि छैन। म एकदम सोध्दै ऱ्यान्डमली हिँडिरहेको छु कि। यो चाहिँ रमाइलो जिन्दगीको। तर मलाई बेलुका चाहिँ 11 बजीसम्म होस्टेल पुगिसक्नुपर्छ। 11 बजे मेरो होस्टेल बन्द हुन्छ, त्यो जानु पाउँदैन, म भित्र छिर्नु पाउँदैन, मलाई निकालिदिन्छ नि होस्टेल। 11 बजीसम्म लन्च, ए सरी डिनर चाहिँ 10 बजीसम्म हुन्छ, 9:30 बजीसम्म। त्योभन्दा अगाडि नै पुग्नुपर्छ, नभए भोकै भइन्छ। होस्टेल अलिकति कडा छ, एसी चाहिँ हो भाइ, एसी। ओ यो त अँध्यारो छ त्यो त। यताबाट नजिक पर्दो रहेछ, यताबाट जाउँ न। यहाँ अन्ना भनेपछि पुग्छ क्या सबै। हो, टु मच ट्राफिक यहाँ। थोड़ा डरना पड़ता है यार। यो ठाउँ अलिकति राम्रो छ, अलिकति होइन धेरै राम्रो छ, अलिक सफा रहेछ, अलि चहलपहल पनि। त्यो हाम्रो कलेज भएको ठाउँ त एकदमै यस्तो पुरै फ्याक्ट्री एरिया जस्तो छ कि, तर रमाइलो छ, रमाइलो छ। हेरेर हिँड्नुपर्छ है, उडाइदिएला। एउटा मुगल रेस्टुरेन्ट रहेछ, यहाँ पाउँछ होला खानेकुरा मिठो मिठो, नेपाली तरिकाको खानेकुरा पाउँछ होला त्यहाँ। ओ कबाब, चलते रहो आगे, चलते रहो आगे। मलाई त्यस्तो फिल भएको हो कि यतातिर अलिकति चिसो लाग्यो, समुद्रको नजिक भएर पनि हो कि, यहाँ नजिकै छ समुद्र है, सायद त्यही भएर पनि हुनसक्छ, तर अलिकति चिसो छ उताभन्दा। ओके, ऊ त्यो अगाडि चाहिँ बिच देखियो ल। अम्मा गजरा बेचेर बस्नु, अम्मा गजरा सकाङ मोमो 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 खान आउनुपर्छ यहाँ एक दिन मोमो। कैलाश किचन मोमो खानु आउनुपर्छ। मोमो देखेपछि कति खुसी हुने क्या। मोमो नखाएको कति भइसक्यो। हो, रात पर्न थालिसक्यो त यहीँ बिच। कतिखेर बिचमा पुगेर म कतिखेर घर पुग्छु त अब। देखाउँदा अहिले 4 किलोमिटर देखायो नि, त्यो चाहिँ अटोको बाटो हो। अटो त फ्लाइओभर घुम्नु पऱ्यो, वान वे हुन्छ, त्यो सर्नु पऱ्यो, सबै गर्दाखेरि 4 किलोमिटर देखाउने हो। तर हिँड्दाखेरि चाहिँ 4 किलोमिटर पर्दैन जस्तो लाग्छ मलाई। मेरो विचारमा चाहिँ हिँड्दाखेरि 3-3.5 किलोमिटरभन्दा बढी पर्दैन, 3 किलोमिटर यो। तर ऊ त्यहाँबाट मैले त्यो देखेको अझै पनि अगाडि छ कि, टाढै रहेछ। नारियल पानी खानुहुन्थ्यो, आज टाइम छैन, अर्को दिन। रिजर्भ ब्याङ्क अफ इन्डियाको स्टाफ क्वार्टर्स रहेछ कि बिचको छेउमा।
ये जगह बढ़िया है। लो ठुलो मार्ट रहेछ यहाँ। चर्च पनि रहेछ ठुलो। ल चर्च भव्य रहेछ यार, ठुलो रहेछ त। मैले त यत्रो चर्च अहिलेसम्म देखाएको थिएन। ल बिच चाहिँ आयो, योभन्दा अगाडि बिचकै छेउमा रहेछ कि यो चर्च चाहिँ। बिच I want to go by this side. ये क्या है भाई? मछली है? ओ टुना फिस, टुना फिस। वो तो बढ़िया बढ़िया छ। उनको मछली फिस मार्केट रहेछ क्या। स्केटिङ प्र्याक्टिस गरिरहने बच्चाहरू। त्यो लोकल बस लाग्ने ठाउँ जस्तो लाग्छ मलाई। हो यो ठाउँ चाहिँ थोरै राम्रो छ। यिनीहरू घरहरू हो है मान्छेको। सी पक्कै पनि। इलियट्स बिच बसन्त। यहाँ चाहिँ रेस्टुरेन्ट पनि राम्रो राम्रो रहेछ। ल यस ठाउँ पनि सफा। अस्ति एकपल्ट आयो, राति नै भएको थियो भने चाहिँ त्यतिखेर मान्छे निकै थिए। आज चाहिँ अब सायद छुट्टीको समय भएर होला, के अरे आज बिदाको दिन नभएर होला। अस्ति हामी सन्डे आएको थियौँ, त्यतिखेर मैले भिडियो खिच्न पाएको थिएन, भ्लग गर्न के गर्ने र कसो गर्ने के गर्नु दिमागमा थिएन। अब आज चाहिँ तर रात परिसक्यो, अब केही देखिँदैन, समुद्र नै देखिँदैन राम्रोसँग।